दिनभित्रै हामी यसलाई अन्तिम रूप दिने तयारीमा छौँ। सम्भव भएसम्म मार्चको 2 शतवार्षिकी मनाउँदै गर्दा हामी घोषणा गर्ने तयारीमा छौँ। यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यो यहाँबाट पछि हट्ने त कुनै कल्पनै नगर्नु होला। हामी अगाडि बढी नै सक्यौँ, इतिहास अगाडि बढिसक्यो। अब यो सम्पत्ति लाखौँ करोडौँ श्रमिकहरूको भयो, विश्व श्रमिकहरूको भयो, विश्व कम्युनिस्ट आन्दोलनको सम्पत्ति भइसक्यो एकता। यसलाई कसैले रोकेर रोकिन सक्ने चिज पनि होइन। हामी इनिसिएटरहरू, हामीलाई सौभाग्यवश भनौँ इतिहासमा यस्तो अवसर मिल्यो। हामी पार्टी एकता संयोजन समितिमा भएका लिडरहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली, म समेत कमरेड झलनाथ खनाल, माधव नेपाल, हाम्रा सबै पार्टी एकता संयोजन समितिमा भएका लिडरहरूलाई एउटा ऐतिहासिक अवसर जुर्यो इनिसिएटरको रूपमा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने, देशमा राजनीतिक स्थायित्व दिने, विकास निर्माण र समृद्धिको नयाँ युगतिर देशलाई लैजाने यो अवसर कुनै पनि हालतमा हामी कसैले पनि गुम्न दिन हुँदैन। तपाईँहरू सबैको सहयोग अपिल, सहयोगको निम्ति पनि म अपिल गर्दछु। र यस वर्ष हामीले मई दिवस मनाउँदै गर्दा बडो गर्वको साथ छाती चौडा गरेर भन्न सक्छौँ, हामी कम्युनिस्टहरू नेपालबाट एउटा नयाँ सन्देश दिएर अगाडि आउँदैछौँ। एकताको नयाँ सन्देश, शक्तिको नयाँ सन्देश, राज्य सञ्चालनको सामाजिक न्यायसहित समृद्धिको एउटा नयाँ युगतिर, समाजवादको एउटा आधार निर्माण गर्ने नयाँ युगतिर जाने गरी हामी आएका छौँ। त्यसकारण हामी आज यो मञ्चबाट विश्वभरिका श्रमिकहरूलाई भन्न चाहन्छौँ कि नेपालबाट हामी त्यस्तो देशबाट जहाँ झन्डै 3 अरब मानिसहरूको बीचमा रहेको एउटा यस्तो देश, संसारको सबभन्दा अग्लो टाकुरो भएको देशबाट कम्युनिस्ट आन्दोलनको पनि 21औं शताब्दीको दोस्रो दशक भित्रपट्टिबाट एउटा नयाँ सन्देशसहित हामी आएका छौँ भनेर हामी आज संसारभरिका श्रमिकहरूलाई सन्देश दिन चाहन्छौँ र उहाँहरू सबैसँग ऐक्यबद्धता प्रकट गर्दै सबैको सहयोगको निम्ति हामी अपिल पनि गर्न चाहन्छौँ। यो तेस्रो कुरा हो, किनकि यस वर्ष हामी यो मई दिवस मनाउँदै गर्दा, श्रमिक दिवस मनाउँदै गर्दा हामीले बडो गर्वको साथ भन्न सकिने यो एउटा अर्को स्थिति छ। अब यो पटक आज WFTU को प्रेसिडेन्ट पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँले बडो क्रान्तिकारी भाषण यहाँ गर्नुभयो। म उहाँलाई बधाई भन्न चाहन्छु र उहाँ मार्फत चाहिँ विश्वभरिका श्रमिकहरूसँग एकबद्धता पनि नेपालको तर्फबाट, नेपालको पार्टी एकता संयोजन समितिको तर्फबाट, नेपाल सरकारको तर्फबाट पनि म व्यक्त गर्न चाहन्छु। साउथ अफ्रिकाको अनुभव हाम्रो लागि धेरै महत्त्वपूर्ण छ। हामीले साउथ अफ्रिकाको कम्युनिस्ट आन्दोलनबाट, त्यहाँको जाति भेद विरोधी आन्दोलनबाट र त्यहाँको चाहिँ शान्ति प्रक्रियाबाट, त्यहाँको सत्य निरूपणको प्रक्रियाबाट हामीले धेरै कुरा सिकेका छौँ, हामी सिक्दै पनि छौँ। म यस सन्दर्भमा पनि उहाँले साउथ अफ्रिकाको सन्दर्भ समेत कोट्याउँदै कम्युनिस्ट आन्दोलनको बारेमा, मार्क्सवादको बारेमा जो सटिक वक्तव्य राख्नुभएको छ, म उहाँलाई विशेष रूपले धन्यवाद पनि भन्न चाहन्छु। र अन्तिममा हामी अब एउटा समृद्ध नेपाल निर्माण, हाम्रो लागि यो एउटा अवसर पनि छ र एउटा चुनौती पनि हो, किनकि यस्तो सधैँ त हुँदैन। सधैँ हामीले चाहेर पनि 2/3 बहुमतको सरकार वामपन्थी कम्युनिस्टहरूको बन्ने स्थिति सधैँ हुने कुरा होइन। यति ठुलो जनमतद्वारा अनुमोदन गरिने कुरा सधैँ हरेक वर्ष हामीले चाहेर हुने कुरा होइन। यो लामो सङ्घर्ष, धेरै दुःख पीडाको बीचबाट नेपाली समाज गुज्रेर अहिले यो अवसर प्राप्त छ। यो अवसरको सदुपयोग हामीले बुद्धिमत्तापूर्ण तरिकाले, विवेकसङ्गत तरिकाले, वैज्ञानिक तरिकाले गर्न सक्यौँ भने नेपालले अब एउटा नयाँ फड्को फेरि हान्छ। हामीले राजनीतिमा त थुप्रै फड्को हान्यौँ, अब आर्थिक क्षेत्रमा फड्को हानेर संसारमा नै एउटा समृद्ध देशको दाँजोमा लैजान सकिने सम्भावना प्रबल भएर आएको छ। पुरै नेपालीहरूलाई एकताबद्ध, म अहिले के सम्झिन्छु भने पोहोर साल यति बेलै हामी मई दिवस मनाउँदै गर्दा एउटा सन्तास थियो हामी सबैको मनमा, सबैको मनमा चिन्ता थियो, पीडा थियो, साँच्चै के होला त नेपाल, संविधान कार्यान्वयन होला त, नेपालको राष्ट्रिय एकता सुदृढ भएर जाला त, नेपालको राष्ट्रिय स्वाधीनताको भविष्य के होला, निर्वाचन होला कि नहोला भन्ने प्रश्नै प्रश्नको बीचमा हामी थियौँ। तर अहिले हामी यो तिनै तहको निर्वाचन शान्तिपूर्ण रूपले सकेर अत्यधिक बहुमत जनताको बडो उत्साहपूर्ण सहभागिता सहित अनुमोदित भएर हामी अब शासित होइन, हामी यति बेला अब शासन गर्ने अधिकार प्राप्त संस्थाको रूपमा कम्युनिस्ट पार्टी अगाडि छ र हाम्रो लागि यो एउटा यस्तो अवसर हो जसले समृद्धिको नयाँ युगतिर लैजानको लागि आधारभूमि तयार छ। र म यहाँ उपस्थित सबै कमरेडहरूलाई र यो कार्यक्रम मार्फत देशभरिका हाम्रा दुवै पार्टीका सहयोगता कमरेडहरू र आम जनसमुदायसँग विशेष रूपले अपिल गर्न चाहन्छु, यो युगीन अवसर हामी कसैले गुम्न दिनु हुँदैन। यो अवसरलाई सदुपयोग गर्ने, नेपाली जनतामा सामाजिक न्याय सहितको विकास, किनकि हामीले विकास भन्दा त्यस्तो पुँजीवादीहरूले गरेको विकासको परिकल्पना हाम्रो संविधानले गरेको छैन। हामीले परिकल्पना गरेको विकास भनेको धनी र गरिबको बीचको खाडल बढाउँदै लाने खालको विकास होइन, धनी र गरिबका बीचको खाडल घटाउँदै लगेर सामाजिक न्याय सहितको एउटा समाजवादी समाज निर्माणको परिकल्पना सहितको हामीले आर्थिक विकासको कुरा गरेका छौँ। यसमा हामी सबै बडो सुस्पष्ट ढङ्गले, बडो प्रष्ट ढङ्गले अगाडि बढ्न जरुरी छ। हाम्रो संविधानले समाजवाद उन्मुख राज्यको परिकल्पना गरेको यो सामान्य कुरा होइन। वैधानिक रूपले संविधान सभाबाट निर्मित संविधानमा त्यसको प्रस्तावनामा नै समाजवाद उन्मुख राज्यको परिकल्पना गर्ने कुरा हामीले सानो कुरा लेखेको होइन। हामीले शिक्षा, स्वास्थ्य, रोजगारी यो सबैलाई फन्डामेन्टल राइटको रूपमा, मौलिक अधिकारको रूपमा जसरी व्याख्या गरिएको छ, यो पनि सामान्य कुरा छैन। तर अब चुनौती तपाईँ हाम्रो अगाडि छ, हामी श्रमिक जनसमुदायको अगाडि छ, हामी कम्युनिस्टहरूको अगाडि छ कि हामी यसलाई व्यवहारमा कार्यान्वयन गरेर इतिहासको आवाजलाई र जनताको अपेक्षालाई सम्बोधन गर्ने एउटा सङ्कल्प गरौँ। मैले के देख्छु भने हाम्रो भविष्य, नेपालको भविष्य, नेपालीहरूको भविष्य उज्जवल छ। त्यो उज्जवल भविष्य र नेपाली जनताको अनुहारमा खुसी, उनीहरूको घर परिवारमा एउटा समृद्धि ल्याउने अवसर, त्यसको निम्ति काम गर्ने अवसर तपाईँ हामीलाई प्राप्त छ। यो सामान्य कुरा होइन। यसलाई गम्भीरताको साथ हामी सबैले आत्मसात गरौँ। यही नै आज मई दिवस मनाउनुको र आज मलाई यो पनि म धन्यवाद भन्न चाहन्छु, 8वटा राष्ट्रिय ट्रेड युनियन महासङ्घले संयुक्त रूपमा र डब्लु वर्ल्ड ट्रेड युनियन फेडरेसनसँग पनि साझेदारी गरेर यो कार्यक्रम आयोजना गरिएको छ। म सबैसँग त्यो सङ्कल्पको निम्ति र त्यो पहलकदमीको निम्ति अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।